कोभिड-19 ले गर्दा घरमै बसेका विद्यार्थीहरूका लागि लम्कीचुहा नगरपालिकासँगको सहकार्यमा अब रेडियो मार्फत घरमै बसेर पढ्नुहोस्। कार्यक्रम रेडियो स्कुल। Radio school. हाम्रो मालिका एफएम 99 मेगाहर्ज, एफएम रेड स्टार 95.3 मेगाहर्ज र सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्जमा एकसाथ। अब प्रत्येक दिन बिहान 7 बजेदेखि 11 बजेसम्म कार्यक्रम रेडियो स्कुल। Radio school. Radio school.
कक्षा 8 का लागि सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज।
विषय विज्ञान बिहान 8 बजेदेखि 8:40 बजेसम्म। विषय गणित बिहान 8:40 देखि 9:20 सम्म। विषय अंग्रेजी बिहान 9:20 देखि 10 बजेसम्म।
कक्षा 9 का लागि एफएम रेड स्टार 95.3 मेगाहर्ज।
विषय विज्ञान बिहान 7 बजेदेखि 7:40 सम्म। विषय गणित बिहान 7:40 देखि 8:20 सम्म। विषय अंग्रेजी बिहान 8:20 देखि 9 बजेसम्म।
कक्षा 10 का लागि हाम्रो मालिका एफएम 99 मेगाहर्ज।
विषय विज्ञान बिहान 9 बजेदेखि 9:40 बजेसम्म। विषय गणित बिहान 9:40 देखि 10:20 सम्म। विषय अंग्रेजी बिहान 10:20 बजेदेखि 11 बजेसम्म। लामो समयदेखि विद्यालय जान नपाएर घरमै बसेका विद्यार्थीहरूका लागि यो सुवर्ण अवसर। त्यसैले विद्यार्थी तथा अभिभावकहरू बिहान 7 बजेदेखि बिहान 11 बजेसम्म रेडियो खोलेर बस्नुहोस् र अध्ययन गर्नुहोस्। कार्यक्रम रेडियो स्कुल। Radio school. Radio school.
Karnali सलसल गरी बग्छ,
टिकापुरको पार्कले मधुमास छर्छ,
घोडा घोडी तालले सबैको लोभ्याउँछ मन।
दोधारा चाँदनीको पुलमा अडिरहन्छ मन।
खक्कड पाटन बडी मलिका सेती नदीको मिठो कलकल।
अपी साइपाल हिमाल राज काँडाले पार्छ हर बिहान झलमल। नेपाली मनको एउटै आवाज, यो हो रेडियो पश्चिम आवाज, यो हो रेडियो पश्चिम आवाज, यो हो रेडियो पश्चिम आवाज।
नेपाली मनको एउटै आवाज, सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज। नमस्कार, कार्यक्रम रेडियो स्कुलमा यहाँलाई हार्दिक स्वागत छ। लम्कीचुहा नगरपालिका शिक्षा शाखाको सहयोगमा सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज लम्की कैलालीद्वारा यस क्षेत्रका विद्यार्थीहरूका लागि शैक्षिक विकासमा टेवा पुर्याउने उद्देश्यले यो कार्यक्रम प्रसारण गरिएको हो। कोभिड-19 का कारण लामो समयदेखि विद्यालय जान नपाएर घरमै बसिरहनु परेको अवस्थालाई मध्यनजर गर्दै लम्कीचुहा नगरपालिका शिक्षा शाखाको सहकार्यमा सामुदायिक रेडियो पश्चिम आवाजले उत्पादन गरेको यो कार्यक्रम प्रत्येक दिन बिहान 8 बजेदेखि 10 बजेसम्म विद्यार्थीहरूका लागि तयार गरिएको हो। कार्यक्रममा हामी कक्षा 8 को अनिवार्य विज्ञान, अंग्रेजी र गणित विषयको अध्यापन गराउनेछौँ। अब प्रस्तुत छ कक्षा 8 को विज्ञान विषयको आजको कक्षा।
नमस्कार मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरू, विगत लामो समयदेखि कोभिड-19 को प्रकोपका कारण हाल नेपालमा रहेका सम्पूर्ण शैक्षिक क्षेत्रहरू बन्द रहेका छन् भाइ बहिनीहरू। शैक्षिक क्षेत्र बन्द भएका कारण विद्यार्थी भाइ बहिनीहरू घरमा बस्न बाध्य भइरहेका छन् भाइ बहिनीहरू। र विद्यालय कहिले खुल्ने हो, कहिले खुल्ने हो, कुनै निश्चितता छैन भाइ बहिनीहरू। र विद्यालय जान नपाएका विद्यार्थी भाइ बहिनीहरूलाई लक्षित गरी तयार पारिएको कार्यक्रम रेडियो स्कुलमा सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई न्यानो न्यानो स्वागत छ भाइ बहिनीहरू। म तपाईँकै शिक्षक जनकराज भुलको तर्फबाट भाइ बहिनीहरू, यो कार्यक्रम लम्कीचुवा नगरपालिका सङ्घको सहकार्यमा तयार पारिएको हो भाइ बहिनीहरू। अहिले हामी सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज लम्की र अनलाइनमा रेडियो पश्चिम आवाज.org.np र सामुदायिक रेडियो पश्चिम आवाजको अफिसियल फेसबुक पेज मार्फत पनि प्रत्यक्ष प्रसारणमा आइरहेका छौँ भाइ बहिनीहरू। प्रत्यक्ष लाइभमा पनि छौँ भाइ बहिनीहरू। यो कार्यक्रम केही समयपछि पश्चिम आवाजको युट्युबमा च्यानलमा पनि तपाईहरूले अवश्य सुन्न सक्नुहुनेछ भाइ बहिनीहरू। र तपाईहरूले योभन्दा पहिलेका क्लासहरू पनि तपाईहरूले अवश्य पनि हेर्न सक्नुहुनेछ भाइ बहिनीहरू। यदि तपाईँको घरमा नेटको पहुँचता छ, वाइफाई जोड्नु भएको छ भने तपाईहरूले रेडियो पश्चिम आवाज.org मा जानुहोस् र त्यसमा चाहिँ तपाईँहरूको यदि फेसबुक पेजबाट गए पनि हुन्छ भाइ बहिनीहरू। र यदि तपाईँहरू युट्युब चलाउनुहुन्छ भने युट्युबबाट पनि पश्चिम आवाज.org.np हान्नुभयो भने तपाईँहरूले हामीहरूको योभन्दा पहिलेका 7-8 वटा क्लासहरू पनि हेर्न सक्नुहुनेछ भाइ बहिनीहरू। र अब म आजको हाम्रो विषयवस्तुतर्फ लाग्दैछौँ भाइ बहिनीहरू। आज हाम्रो नयाँ एकाइ छ भाइ बहिनीहरू, एकाइ 3 सरल यन्त्र, सिम्पल मसिन छ भाइ बहिनीहरू, सरल यन्त्र है। यो एकाइ पढ्नुभन्दा पहिले सरल यन्त्रको विकास अथवा आविष्कार कसरी भयो भन्ने कुरामा केही छिन बुझाउन भाइ बहिनीहरू है। धेरै वर्ष पहिले एकजना मानिसलाई केही गरौँ चिज उठाउनु पर्ने भएछ भाइ बहिनीहरू है। धेरै वर्ष पहिले के भयो रहेछ, एउटा मान्छेलाई चाहिँ केही गरौँ चिज उठाउनु पर्ने भएछ। उसले एउटा लामो लट्ठी लिएर गरौँ चिजलाई को वस्तुको तलतिर चाहिँ एक छेउमा अड्डाएछ र लट्ठीको अर्को छेउमा बल लगाएर तलतिर धकेल्दा उक्त वस्तु सजिलै माथितिर उठेको उसलाई महसुस भएछ भाइ बहिनीहरू। यसरी नै साधारण यन्त्रको आविष्कार भएको हो भन्ने बुझिन्छ भाइ बहिनीहरू है। र अब साधारण यन्त्र भनेको के हो यसको बारेमा बुझौँ है। साधारण यन्त्र भनेको हामीहरूले 6, 7 मा पनि पढेको थियौँ र यहाँ पनि पढौँ भाइ बहिनीहरू। साधारण यन्त्र भनेको दैनिक कामलाई सजिलो, छिटो र सरल तरिकाले सम्पन्न गर्ने उपकरणलाई सरल यन्त्र भनिन्छ भाइ बहिनीहरू। फेरि सरल यन्त्र भनेको हामीले के भन्यौँ, दैनिक जीवनमा अथवा दैनिक कामलाई सजिलो, छिटो र सरल तरिकाले सम्पन्न गर्ने उपकरणलाई सरल यन्त्र भनिन्छ भाइ बहिनीहरू। जस्तै एउटा कैँची है, कैँचीले गर्दा हामीहरू सजिलो तरिकाले कपाल काट्न सक्छौँ भाइ बहिनीहरू, कपडा काट्न सक्छौँ भाइ बहिनीहरू, अनि ठुल्ठुला फलामका टुक्राहरू पनि हामीले सानो कैँची हुन्छ त्यसको सहायताले फलामहरू पनि काट्न सक्छौँ भाइ बहिनीहरू। के हामीहरू यिनीहरूलाई कैँची प्रयोग नगरेर जस्तै कपडा तिनीहरू पनि तपाईँहरू काट्न सक्नुहुन्छ, तर हामी अवश्य पनि काट्न त सकौँला, आफ्नो तरिकाले त सकौँला, तर त्यसलाई चाहिँ च्यात्न सक्छौँ, अलि टाइम धेरै लाग्न सक्छ, हामीहरूलाई त्यहाँ बल पनि धेरै लाग्न सक्छ भाइ बहिनीहरू, हामीहरूलाई असजिलो पनि हुन सक्छ भाइ बहिनीहरू। जस्तै तपाईँहरू कपाल, अब तपाईँहरू हातले चाहिँ तिमीहरूले निमोटेर कपाल चुड्यो भने तपाईँहरू त्यसरी सक्नुहुन्छ भाइ बहिनीहरू? कैँची प्रयोग नगरेर कपाल हामीहरू काट्न सक्छौँ त? सक्दैनौँ भाइ बहिनीहरू है। कपालले चाहिँ कैँचीले गर्दा के हुन्छ त? सजिलो पनि हुने भयो हामीहरूलाई, छिटो पनि हुने भयो अनि सुविधायुक्त पनि हुने भयो भाइ बहिनीहरू है। त्यस्तै चक्कु, चक्कुले पनि हामीहरू के गर्छौँ त? सजिलै तरिकाले तरकारीहरू काट्न सक्छौँ भाइ बहिनीहरू। यदि चक्कु हामीहरूले तरकारी काट्न प्रयोग गरेन भने के हुन्छ त भाइ बहिनीहरू? हामीहरूलाई धेरै बल लाग्न सक्छ। जस्तै हामीहरूले हातको औँलाले चाहिँ के गरिदियौँ त? तरकारी काट्न लाग्यो भने त्यो सम्भव छ त भाइ बहिनीहरू? अवश्य पनि छैन। र हामीहरू त्यसलाई हातले निमटी निमटी अलि केही त गर्न सक्छौँ, तर चाहिँ हामीहरूलाई टाइम पनि धेरै लाग्छ। फेरि हामीहरूलाई टाइम मात्र होइन, बल पनि धेरै लाग्छ र असजिलो पनि हुन्छ भाइ बहिनीहरू है। त्यस्तै अर्को इक्जाम्पल चिम्टा। चिम्टाले हामी कुनै पनि चिजहरूलाई समात्न सक्छौँ। जस्तै आगो, आगोलाई समात्नको लागि चिम्टा प्रयोग गऱ्यौँ भाइ बहिनीहरू। तर हामीहरूले त्यो चिम्टा प्रयोग नगरेर हातले समात्यो भने हामीहरूको हात पोलिन्छ नि भाइ बहिनीहरू। तसर्थ चिम्टा पनि एउटा साधारण के हो त? सरल यन्त्र हो। त्यस्तै पेचकस भयो। पेचकसले चाहिँ के गर्यौँ त? हामीहरूले कुनै पनि किलाहरूलाई चाहिँ सजिलो तरिकाले निकाल्न सक्छौँ भाइ बहिनीहरू। यदि हामीहरूले पेचकस प्रयोग नगरेर हातले चाहिँ घुमाउन लाग्यो भने सकिन्छ त भाइ बहिनीहरू? अवश्य पनि सकिँदैन भाइ बहिनीहरू है। त्यस्तै बन्चरो, बन्चराले पनि के गर्न सक्छौँ त? हामीहरू सजिलो तरिकाले दाउरा चिर्याउन सक्छौँ भाइ बहिनीहरू। बन्चरोको प्रयोग नगरेर हामीहरू चाहिँ के गर्न सक्छौँ त? दाउरा च्याउन सक्छौँ त? सक्दैनौँ भाइ बहिनीहरू। त्यस्तै हँसियाले हामीहरू घाँस काट्छौँ, त्यसले पनि के हो त? हँसिया पनि एउटा के हो त? सरल यन्त्र हो। तसर्थ यी भनेको हाम्रो घरासी काम, घरासी प्रयोजनका लागि प्रयोग हुने सरल यन्त्रका उदाहरण हुन् भाइ बहिनीहरू। अरू चाहिँ अन्य सेक्टरमा, अन्य क्षेत्रमा त कति छन् कति छन् भाइ बहिनीहरू सरल यन्त्रका उदाहरणहरू है। र अब चाहिँ सरल यन्त्रका विशेषताहरू के के छन् त यसको बारेमा बुझौँ भाइ बहिनीहरू है। सरल यन्त्रको विशेषता है, यसको विशेषतामा सरल यन्त्रले थोरै बलले धेरै तौल उठाउन सकिन्छ भाइ बहिनीहरू। सरल यन्त्रले के गर्छ त? थोरै बलले धेरै तौल उठाउन सकिन्छ, कामलाई चाहिँ छिटो सम्पन्न गर्न सकिन्छ भाइ बहिनीहरू। यदि सरल यन्त्र छ भने हामी कामलाई चाहिँ के गर्न सक्छौँ त? छिटो छिटो सिद्ध्याउन सक्छौँ भाइ बहिनीहरू। जस्तै तरकारी काट्नु पर्यो भने हामीहरूले हातले निमट्नुभन्दा चक्कुले काट्यो भने छिटो छिटो काटिन्छ है भाइ बहिनीहरू। त्यसैले के हुन्छ त? छिटो समयमा सम्पन्न गर्न सकिन्छ अनि बलको दिशा परिवर्तन पनि गर्न सकिन्छ भाइ बहिनीहरू है। सरल यन्त्रको प्रयोगले गर्दा बलको दिशा पनि परिवर्तन गर्न सक्छौँ भाइ बहिनीहरू। इक्जाममा आयो भने सरल यन्त्रका विशेषताहरू के के हुन् भन्यो भने हामीहरूले यी तिनटै कुरालाई लेख्ने। एउटा थोरै बलले धेरै तौल उठाउन सकिन्छ भन्ने, दोस्रोमा चाहिँ कामलाई चाहिँ छिटो सम्पन्न गर्न सकिन्छ भन्ने, तेस्रोमा चाहिँ बलको दिशा परिवर्तन गर्न सकिन्छ भनेर भन्ने भाइ बहिनीहरू। त्यसपछि दोस्रोमा, त्यसपछि अर्को नेक्स्टमा छौँ हामी उत्तोलक। उत्तोलक भनेको के हो यसको बारेमा राम्रोसँग बुझौँ भाइ बहिनीहरू है। उत्तोलकलाई चाहिँ हामी इङ्ग्लिसमा चाहिँ लेभर भन्छौँ। उत्तोलकलाई हामी के भन्छौँ त? लेभर भन्छौँ भाइ बहिनीहरू। LEVER lever भनेर भन्छौँ भाइ बहिनीहरू है। अब उत्तोलक भनेको के हो टिप्नुहोस् त भाइ बहिनीहरू। निश्चित ठाउँमा आड लिएर स्वतन्त्रपूर्वक घुम्न सक्ने लामो फ्ल्याग वा डन्डीलाई उत्तोलक भनिन्छ। भाइ बहिनीहरू, उत्तोलक भनेको के भन्यौँ? निश्चित ठाउँमा आड लिएर, निश्चित ठाउँ भनेको कुनै पनि ठाउँमा चाहिँ के लिने त? आड लिने, अडेस लिने है, लिएर त्यसले चाहिँ के हुन्छ, स्वतन्त्रपूर्वक त्यो यदि त्यो आड लिएको ठाउँबाट स्वतन्त्रपूर्वक घुम्न सक्छ भने त्यस्तो लामो फ्ल्याग वा डन्डीलाई चाहिँ हामी के भन्छौँ त? उत्तोलक भन्छौँ भाइ बहिनीहरू। उत्तोलक सबैभन्दा साधारण उपकरण हो भाइ बहिनीहरू है। उत्तोलक भनेको के हो त? सबैभन्दा साधारण उपकरण हो। यो एउटा लामो चाहिँ के हुन्छ त? डन्डीबाट बनेको हुन्छ है, डन्डी वा फ्ल्याग हो भाइ बहिनीहरू। र जसले निश्चित बिन्दु फलक्रममा चाहिँ आड लिएर यसको वरिपरि फलक्रमको वरिपरि घुम्न चलाउन सकिन्छ भाइ बहिनीहरू है। उत्तोलकको एउटा निश्चित ठाउँमा बल लगाइएको हुन्छ। उत्तोलकले चाहिँ के भन्छ त? एउटा निश्चित ठाउँमा बल लगाएको हुन्छ। बल अथवा इफोर्ट, बललाई चाहिँ हामी के पनि भन्न सक्छौँ भाइ बहिनीहरू? इफोर्ट पनि भन्न सक्छौँ। इफोर्ट लगाएको ठाउँदेखि फलक्रमसम्मको दूरीलाई इफोर्ट दूरी भनिन्छ भाइ बहिनीहरू है। इफोर्ट दूरी भनेको के हो भन्यो भने हामीहरूले के भन्ने त भाइ बहिनीहरू? फलक्रमदेखि इफोर्ट लगाएको ठाउँसम्मको दूरीलाई चाहिँ इफोर्ट दूरी भन्छौँ। जस्तै यहाँ चाहिँ पहिले इक्जाम्पल बुझौँ, त्यसपछि यो कुराहरू बुझिने हो भाइ बहिनीहरू। जस्तै एउटा चाहिँ ठुलो ढुङ्गा छ है, ठुलो ढुङ्गालाई हामीहरूले हातले प्रयास गऱ्यौँ, हातले हामीहरूले हल्लाउन पनि सकेनौँ भाइ बहिनीहरू है। एउटा ठुलो ढुङ्गा छ, त्यसलाई उचाल्नु पर्यो, तर हामीहरूले पहिले चाहिँ हातले प्रयास गऱ्यौँ, त्यसलाई उचाल्न प्रयास गऱ्यौँ, त्यसलाई यताउता पल्टाउन प्रयास गऱ्यौँ, तर सकेनौँ भाइ बहिनीहरू। र अब हामीहरूले के गर्ने भयौँ त भाइ बहिनीहरू? एउटा चाहिँ लामो उत्तोलक जस्तै एउटा फलामको साबेल भन्ने त चिन्नुहुन्छ कि नै? साबेल है, साबेल भनेको फलामको डन्डी हो, फलामको लामो रड जस्तै हुन्छ, त्यो अलि मोटो हुन्छ भाइ बहिनीहरू। अथवा तिमीहरूले साबेल नभयो भने पनि एउटा काठकै टुक्रा भए पनि भयो, कम्तीमा 3-4 मिटर लामो, 3 मिटर जति लामो फलाम यो काठको टुक्रा भए पनि भयो, 3-4 मिटर है, 4 मिटर जति यो काठको टुक्रा भए पनि भयो। अथवा हामीहरूले फलामको चाहिँ बढी मजबुत हुन्छ भाइ बहिनीहरू है। फलामको चाहिँ एउटा के लियौँ त, एउटा ठुलो ढुङ्गालाई चाहिँ फलामको 4 मिटर जति लामो फलामको रड, मोटो हुनु पर्यो रड अलि है, फलामको रडलाई चाहिँ लियौँ भाइ बहिनीहरू। त्यसलाई चाहिँ के गर्यौँ त, अब त्यो ढुङ्गाको तल चाहिँ के गर्यौँ त, त्यो फलामको रडलाई चाहिँ राख्यौँ, अथवा फलामको रड अथवा साबेल जे पनि हुनसक्छ है। त्यसलाई चाहिँ के गर्यौँ त, ढुङ्गोको तल चाहिँ हामीहरूले अडेस राख्यौँ र यता चाहिँ बिच भागमा चाहिँ बिचमा चाहिँ के गरिदियौँ त, एउटा ठुलो यता चाहिँ ढुङ्गा राख्यौँ है। यता बिचमा पनि ढुङ्गा राख्यौँ, किनभने त्यसलाई चाहिँ अलिक अडेस लिनको लागि ढुङ्गा राख्यौँ भाइ बहिनीहरू। उताको ढुङ्गाको बिच र यता सानो ढुङ्गा राख्यौँ भाइ बहिनीहरू है। के गर्यौँ त, बिचमा चाहिँ ढुङ्गा राख्यौँ भाइ बहिनीहरू। अनि यता साइडबाट चाहिँ हामीले के गरिदियौँ त, बल लगायौँ भाइ बहिनीहरू। बल लगाउँदा चाहिँ के भयो त, त्यो चाहिँ ढुङ्गा चाहिँ अलि हल्लिन्छ है। फेरि हामीले भित्र त्यो उसलाई चाहिँ फलामको डन्डीलाई चाहिँ भित्र घुसाउँछौँ भाइ बहिनीहरू। फेरि चाहिँ के हुन्छ त, त्यसबाट यताबाट चाहिँ हामीले साइड साइडमा चेप्यो भने के हुन्छ त, फेरि त्यो के हुन्छ त, उच्चिन्छ भाइ बहिनीहरू, सजिलो तरिकाले उच्चिन्छ भाइ बहिनीहरू है। अब यसमा तिमीहरूले के बुझ्नु पर्यो त भाइ बहिनीहरू, जो बिचमा हामीहरूले ढुङ्गा राखेको थियौँ नि, अडेस लिनको लागि केही ढुङ्गा राखेको छौँ नि, त्यसलाई चाहिँ हामी के भन्छौँ, फलक्रम भन्छौँ भनेर बुझ्नु पर्यो भाइ बहिनीहरू है। एउटा साइडतिर उता लोड छ, त्यो ढुङ्गा छ, त्यो भनेको लोड भयो है। अनि बिचमा चाहिँ हामीहरूले लामो डन्डी छ होइन, डन्डी तल राखेको छौँ र बिचमा चाहिँ के गरेका छौँ, त्यसलाई अडेस लिनको लागि चाहिँ एउटा ढुङ्गा राखेका छौँ, त्यसलाई हामीले के भन्ने, फलक्रम भन्छौँ। अनि यता साइडबाट हामीले त्यसलाई चाहिँ बल लगाएर यसो तलतिर उँधोतिर चिप्यौँ, त्यसलाई के गर्ने हो, तलतिर चाहिँ के गरिदियौँ, चेप्यौँ भने तलतिर जति चेपेछौँ ऊ चाहिँ माथि माथि उच्चिन्छ भाइ बहिनीहरू। ढुङ्गा के हुन्छ त, यस्तो माथितिर आउँछ भाइ बहिनीहरू। आज तपाईँहरूले प्र्याक्टिस गर्नुहोला भाइ बहिनीहरू है। यदि हामीहरू भौतिक रूपले नजिकै भइदिएको भए हामी प्रत्यक्ष रूपमा त्यो प्रयोग गर्थ्यौँ भाइ बहिनीहरू, तर हामी भौतिक रूपमा टाढा छौँ। त्यसैले तपाईहरूले आफैले चाहिँ प्र्याक्टिस गर्ने भाइ बहिनीहरू। र यसमा चाहिँ के कुरा बुझ्ने भने जो बिचमा चाहिँ अडेस लगाएको छ नि त्यसलाई चाहिँ हामी के भन्ने त? फलक्रम भन्ने भनेर बुझ्ने भाइ बहिनीहरू। र उतातिरको ढुङ्गा भनेको त्यो के भयो त? लोड भयो भाइ बहिनीहरू है। ढुङ्गा भनेको के भयो त? लोड भयो। यतातिर हामीहरूले बल लगाउँछौँ नि, त्यो भनेको के भयो त? बललाई हामीले के पनि भन्छौँ? इफोर्ट पनि भन्छौँ भाइ बहिनीहरू है। यताको इफोर्ट के भयो त? इफोर्ट भयो। जो बल लगाउँछ नि त्यो भागलाई इफोर्ट भन्छौँ। उताको साइडतिरको जो ढुङ्गा उठाउनु पर्ने छ नि त्यसलाई चाहिँ हामी के भन्छौँ? लोड भन्छौँ। जो बिच भागमा चाहिँ ठ्याक्क यो फलामको रड अथवा फलाम साबेलको जो बिच भागमा हामीले अडेस गर्नको लागि ढुङ्गा राखेको थियौँ नि त्यसलाई हामीले के भन्छौँ भन्यौँ भाइ बहिनीहरू? फलक्रम हुन्छ भन्यौँ भाइ बहिनीहरू। यति कुरा बुझ्नु पर्यो भाइ बहिनीहरू है। यति कुरा बुझ्यो भने त्यसपछि इफोर्ट दूरी भने के हो, लोड दूरी भने के हो, त्यो चाहिँ अवश्य पनि बुझिन्छ भाइ बहिनीहरू है। अब इफोर्ट दूरी भनेको के हो भने बल अथवा इफोर्ट लगाएको ठाउँदेखि फलक्रमसम्मको दूरीलाई इफोर्ट दूरी भनिन्छ भाइ बहिनीहरू है। इफोर्ट दूरी भनेको के हुन्छ, केलाई भनिन्छ भन्यौँ? जो फलक्रम हुन्छ नि, फलक्रम बिचमा चाहिँ ढुङ्गा अडेस लगाएको थियो नि, त्योदेखि यता हामीले जहाँ बल लगाएको थियौँ नि, यसो तलतिर चेपेको छौँ नि, त्योसम्मको दूरीलाई इफोर्ट दूरी भनिन्छ भनेर भन्यौँ भाइ बहिनीहरू है। अनि त्यसपछि के भन्छ त? लोड दूरी भने के हो त? त्यसपछि बुझ्नु पर्यो। इफोर्ट दूरी भनेको त हामीहरूले फलक्रमदेखि इफोर्टसम्मको दूरीलाई इफोर्ट दूरी। लोड दूरी भनेको लोडदेखि फलक्रमसम्मको दूरीलाई लोड दूरी भनिन्छ भाइ बहिनीहरू है। लोड दूरी भनेको के हो त? लोडदेखि फलक्रमसम्मको दूरीलाई लोड दूरी भनिन्छ भाइ बहिनीहरू। यसरी उत्तोलकमा इफोर्ट, लोड, फलक्रम, लोड दूरी र इफोर्ट दूरी हुन्छन् है। र फलक्रमदेखि इफोर्टसम्मको भागलाई चाहिँ हामी इफोर्ट बाहु भन्छौँ भाइ बहिनीहरू। जो फलक्रमदेखि हुन्छ नि, फलक्रमदेखि इफोर्टसम्मको भागलाई चाहिँ हामीले जो त्यसलाई के भन्छौँ? इफोर्ट बाहु भन्छौँ। र लोडतिरको भागलाई चाहिँ लोड बाहु पनि भन्छौँ भाइ बहिनीहरू है। हामीहरूले के भन्छौँ भन्यौँ? यसमा चार कुराहरू ध्यान दिनु पर्यो। इफोर्ट भने के हो? लोड भनेको कहाँनिरकोलाई लोड भन्छ, कहाँनिरकोलाई फलक्रम भन्छ। त्यसपछि इफोर्ट दूरी भने के हो, लोड दूरी भने के हो, यति कुराहरू स्पष्ट हुनु पर्यो भाइ बहिनीहरू। यति कुराहरू स्पष्ट हुनुको लागि मैले चाहिँ अहिले के भनिरहेको छु, एउटा ठुलो ढुङ्गा थियो है, एउटा ठुलो ढुङ्गा छ, त्यसलाई उच्याउनु पर्यो। त्यसलाई उच्याउनुको लागि एउटा हामीले लामो रड लियौँ भन्यौँ है, लामो 4 मिटर जति रड लियौँ र चाहिँ त्यसपछि हामीहरूले त्यो ढुङ्गाको तल चाहिँ त्यो रडलाई चाहिँ यसरी हाल्यौँ र बिचमा चाहिँ के गर्यौँ त? ठुलो ढुङ्गा राख्यौँ, अलि सानो ढुङ्गा राख्यौँ। त्यसले चाहिँ के गर्यो त? यसरी सजिलो हुन्छ कि उच्याउन सजिलो हुन्छ। त्यो जो अडेस लगाउनुको लागि हामीले के गर्यौँ त? बिचमा चाहिँ यो रडको बिचमा चाहिँ के गर्यौँ त? रडको तलतिर चाहिँ जमिनमा चाहिँ एउटा ढुङ्गा राख्यौँ र त्यही माथिमा चाहिँ के गर्यौँ त? रड राख्यौँ है। त्यो भनेको फलक्रम भयो, अडेस लिनको लागि त्यो ढुङ्गा राख्यौँ है। त्यसैले जो अडेस लिनको लागि ढुङ्गा राख्यौँ नि, त्यो जो अडेस लिन्छ नि त्यहीलाई चाहिँ हामीले के भन्यौँ? फलक्रम भन्यौँ भाइ बहिनीहरू है। अनि लोड भनेको जो ढुङ्गा छ नि, ढुङ्गातिरको भाग भनेको लोड भयो भाइ बहिनीहरू है। अनि जहाँ हामी पछाडि रडमा बल लगाउँछौँ नि, पछाडि दुई हातले यसरी तल जमिनतिर दाब्छौँ नि, त्यो भनेको के भयो त? इफोर्ट भयो भन्यो भाइ बहिनीहरू है। अनि लोड दूरी भने के भन्यौँ? लोडदेखि फलक्रमसम्मको दूरीलाई चाहिँ लोड दूरी भनिन्छ भन्यौँ भाइ बहिनीहरू। अनि इफोर्ट दूरी भनेको के भन्यौँ? इफोर्टदेखि यो फलक्रमदेखि इफोर्टसम्मको दूरीलाई के भन्यौँ भाइ बहिनीहरू? इफोर्ट दूरी भन्यौँ भाइ बहिनीहरू है। अनि लोड बाहु भनेको फलक्रमदेखि उताको भाग, लोडसम्मको भाग सबै भनेको लोड बाहु भयो है। अनि इफोर्ट बाहु भनेको फलक्रमदेखि यताको जो इफोर्ट लगाएको थियो नि त्यहाँतिरको सबै भागलाई हामीले के भन्ने, इफोर्ट भाउ भन्ने भन्यौँ भाइ बहिनीहरू है। यस्तै अर्को इक्जाम्पल हामीहरू एउटा ढिक्कीलाई पनि लिन सक्छौँ भाइ बहिनीहरू है। यहाँ त तपाईँहरूले ढिक्की त खेलेको छैन होला भाइ बहिनीहरू, पहाडतिर प्रायः जसो ढिक्की खेल्ने गर्छन् भाइ बहिनीहरू है। ढिक्कीको आकार कस्तो हुन्छ भाइ बहिनीहरू? बिचमा चाहिँ एउटा ठुलो चाहिँ के गरे हुन्छन्, काठ जमिनमा गैँटिएको हुन्छ र त्यहाँ माथिमा चाहिँ एउटा फला त्यो चाहिँ राखेको हुन्छ भाइ बहिनीहरू है। त्यसमा चाहिँ बिचमा चाहिँ राखिएको हुन्छ, बिच यताउता जता राखे पनि हामीहरूले चाहिँ त्यो पहिला चाहिँ के गर्यौँ, जमिनमा चाहिँ एउटा ठुलो काठ चाहिँ खनिएको हुन्छ, काठलाई चाहिँ जमिनमा चाहिँ ठोकिएको हुन्छ है। अनि माथिमा चाहिँ के हुन्छ त, यस्तो त्यो फला चाहिँ राख्नको लागि चाहिँ के गरे हुन्छ त, त्यहाँ यताउता साइडबाट चाहिँ बिचमा चाहिँ अलि के गरे हुन्छ त, पाल पारे जस्तै हुन्छ अलि यसो त्यो फलालाई चाहिँ भित्र घुस्ने बनाएको हुन्छ कि माथि उसमा। अनि त्यसपछि त्यो फला चाहिँ हामीहरूले राख्छौँ र त्यहाँ चाहिँ के हुन्छ, एउटा साइडमा एउटा मान्छे बस्ने, अर्को साइडमा अर्को साइडमा मान्छे बस्ने, त्यो फलामलाई माथिबाट पाल्न राखेका हुन्छौँ है। अनि पाल्नुमा राखिदियो भने एउटा साइडमा एउटा मान्छे बस्ने, अर्को साइडमा अर्को मान्छे बस्ने गर्छौँ र तल माथि तल माथि गर्दै हामी रमाइलो गर्छौँ भाइ बहिनीहरू। त्यहाँ चाहिँ के हुन्छ भने भाइ बहिनीहरू, बिचमा जो किला गैँटिएको किला हुन्छ नि, ठुलो किला हुन्छ, त्यसलाई चाहिँ हामीले के भन्छौँ त, ओडेस लिएको भाग हुन्छ, त्यसलाई चाहिँ हामीले के भन्छौँ त भाइ बहिनीहरू, फलक्रम भन्छौँ। अनि त्यहाँ चाहिँ के भन्छ, साइड साइडमा चाहिँ मान्छे बसेको हुन्छ है। यदि एउटामा चाहिँ के छ त, अर्को एउटामा साइडमा चाहिँ मान्छे धेरै मोटो छ, अर्को साइडमा चाहिँ मान्छे धेरै पातलो छ भने यसमा कसरी गर्ने त, मोटो जो मान्छे छ नि त्यसको भाग चाहिँ के हुनु पर्यो त, अलि यो फलक्रममा सम्मको फलक्रमबाट चाहिँ के हुनु पर्यो, नजिक हुनु पर्यो है। त्यसको दूरी चाहिँ बढी काठ चाहिँ कोसँग हुनु पर्यो, बढी फ्ल्याग चाहिँ पातलो मान्छेसम्म हुनु पर्यो। त्यस्तो भयो भने त्यसले चाहिँ मजाले उच्याउन सक्छ भाइ बहिनीहरू है। यो चाहिँ तपाईँहरूले किताबमा पढ्न सक्नुहुनेछ भाइ बहिनीहरू। पेज नम्बर 20 को चित्र नम्बर 3.1 मा अवश्य पनि हेर्न सक्नुहुनेछ भाइ बहिनीहरू। यहाँ चाहिँ के दिएको छ, जस्तै दिएको चित्रमा एउटा सानो मानिसको ठुलो मानिसलाई सजिलै उठाउन सकेको छ भाइ बहिनीहरू। हेर्नुहोस् त, यहाँ चाहिँ के गरेको छ त, यतातिरको सानो यो दायाँ बायाँतिरको सानो मान्छेले दायाँतिरको जो ठुलो मान्छेलाई चाहिँ के गरेको हुन्छ त, सजिलै माथि उच्याएको छ। कसरी यस्तो सम्भव भयो भन्ने कुराहरू छ भाइ बहिनीहरू है। यहाँ यदि हामीले चित्रमा राम्रोसँग अवलोकन गर्यौँ भने लामो फ्ल्यागको बिचतिर एउटा आड लगाएको वस्तु देख्छौँ। यहाँ चाहिँ के गर्छौँ त, एउटा लामो फ्ल्यागको बिचमा चाहिँ त्यो आड लगाएको छ नि, दुईटा काठको यस्तो गराए जस्तो छ है। यहाँ चाहिँ के गरिरहेको छ त, आड लिएको छ है। अनि हामी यसलाई फलक्रम भन्छौँ। जो आड लिएको भाग छ नि त्यसलाई हामी के भन्छौँ त, फलक्रम भन्छौँ। फलक्रमबाट ठुलो मानिस नजिक छ, जो अलि मोटो मानिस थियो नि त्यो चाहिँ के छ त, नजिक छ र सानो मानिस चाहिँ के छ त, एकदम टाढा छ है। त्यसैले यो कार्य चाहिँ के भयो त, सम्भव भयो भाइ बहिनीहरू। यदि हामीहरू फलक्रमबाट नजिक नजिक भयो भने त्यहाँ बल कम लाग्छ के। यदि हामी फलक्रमबाट नजिक नजिक हुन्छौँ भने बल कम लाग्छ। जब फलक्रमबाट धेरै टाढा टाढा हुन्छौँ भने बल चाहिँ त्यति धेरै लाग्छ भाइ बहिनीहरू है। जस्तै तिमीहरूले कुनै ढुङ्गा उच्याउनु पर्यो भने पनि जस्तै बिचमा त फलक्रम राखेका छौँ, त्यसको नजिकैबाट हामीहरूले बल लगायो भने यसो रडको माथि टुप्पोबाट नभएर ठ्याक्क फलक्रमको नजिकैबाट बल लगायो भने त्यो चाहिँ हामीहरूलाई धेरै बल लाग्छ, अलि उच्चिन गाह्रो हुन्छ। तर हामीहरूले के गर्यौँ त, फलक्रमबाट जति टाढा टाढा गयो र बल लगायो भने त्यति नै के हुन्छ त, त्यो वस्तु छिटो उच्चिन्छ है भाइ बहिनीहरू। यहाँ पनि त्यही सम्भव भएको हो भाइ बहिनीहरू है त। अनि त्यसपछि हामी यसबाट के कुरा बुझ्छौँ भने इफोर्ट इन्टु इफोर्ट दूरी बराबर लोड इन्टु लोड दूरी हुन्छ। यो भनेको उत्तोलकको के हो त, सिद्धान्त हो भाइ बहिनीहरू। उत्तोलकको सिद्धान्त के हो त, इफोर्ट इन्टु इफोर्ट दूरी बराबर लोड इन्टु लोड दूरी हुन्छ भाइ बहिनीहरू है। इफोर्ट दूरी छोटो भएमा बढी इफोर्ट लाग्छ। यदि हामीहरूले के भन्यौँ त, इफोर्ट दूरी छोटो छ भने बढी इफोर्ट लाग्छ भन्यौँ नि है। एउटा ढुङ्गा उचाल्दा फलक्रमबाट यदि इफोर्ट नजिकै छ, इफोर्ट दूरी चाहिँ नजिकै हामीले फलक्रमबाट नजिकै ओऱ्यो भने हामीलाई धेरै बल लाग्छ। तर हामी जति जति टाढा भयौँ, फलक्रमबाट जति जति दूरी बढायौँ त्यति नै के हुन्छ त, हामीलाई बल चाहिँ कम लाग्छ भाइ बहिनीहरू। त्यस्तै लोड दूरी छोटो भएमा बढी लोड उठाउन कम इफोर्ट भए पनि हुन्छ। र अब लोडमा चाहिँ के हुनु पर्यो? लोड दूरी चाहिँ एकदम नजिकै हुनु पर्यो के है। लोड दूरी चाहिँ के हुनु पर्यो? फलक्रमबाट नजिकै हुनु पर्यो। नजिकै भयो भने के हुन्छ त? छिटो कम बल लाग्न सक्छ भाइ बहिनीहरू है। अनि त्यस्तै सबै उत्लोकले चाहिँ के भन्छ, इफोर्ट इन्टु इफोर्ट दूरी बराबर लोड इन्टु लोड दूरीको सिद्धान्तमा कार्य गर्छन् भाइ बहिनीहरू। तिमीहरूले यहाँ दुईटा कुरा बुझ्नुपर्ने छ भाइ बहिनीहरू। एउटा कुरा चाहिँ फलक्रमबाट यदि हामीहरूले नजिकै फलक्रमको नजिकैबाट बल लगायो भने धेरै बल लगाउन लाग्छ। त्यसैले हामीले फलक्रमबाट अलिक टाढा बल लगाउनु, अलिक टाढा उता दूरी चाहिँ अलिक टाढा हुनु पर्यो, इफोर्ट दूरी चाहिँ के हुनु पर्यो? टाढा हुनु पर्यो है। अनि अर्को कुरा के बुझ्यौँ भाइ बहिनीहरू? यदि फलक्रमबाट जति नजिक लोड दूरी छ त्यति नै सजिलो हुन्छ के है। फलक्रमबाट जति नै के छ त लोड दूरी नजिक छ त्यति नै वस्तु सजिलै उच्चिन सक्छ भाइ बहिनीहरू। जस्तै तिमीहरूले एउटा ढुङ्गा उच्याउन लाग्यो भने हामी पछि के गर्छौँ त, यदि उठाउन अलि माथि माथि उच्च्यो भने त्यही अडेस लगाएको ढुङ्गालाई भित्रभित्र घुसाउँछौँ नि है। भित्रभित्र घुसाउनको मतलब के त भाइ बहिनीहरू? त्यहाँ चाहिँ के भयो त, इफोर्ट र यो लोड दूरी र फलक्रमको बिचको दूरी चाहिँ के भयो? कम भयो। कम भयो भने के हुन्छ त, सजिलै थोरै बल लगाएर पनि त्यो के हुन सक्छ त, उच्चिन सक्छ भाइ बहिनीहरू है। अब त्यसपछि हाम्रो यान्त्रिक फाइदा है। यान्त्रिक फाइदा भनेको के हो यसको बारेमा पढौँ भाइ बहिनीहरू है। यान्त्रिक फाइदा भनेको उत्लोक सन्तुलन भइरहेको अवस्थामा लोड र इफोर्ट बीच हुन आउने अनुपातलाई यान्त्रिक फाइदा भनिन्छ भाइ बहिनीहरू है। यान्त्रिक फाइदा भनेको के भन्यौँ? उत्लोक सन्तुलन भइरहेको अवस्थामा लोड र इफोर्ट बीच हुन आउने अनुपातलाई यान्त्रिक फाइदा भनिन्छ। तिमीहरूले सर्टकटमा यसरी पनि बुझ्न सक्छौ, यान्त्रिक फाइदा बराबर यान्त्रिक फाइदा भनेको लोड र इफोर्ट बीचको अनुपातलाई नै के भन्छौँ त, यान्त्रिक फाइदा भनिन्छ भनेर यसरी पनि लेख्न सक्छौँ भाइ बहिनीहरू। र यान्त्रिक फाइदा बराबर के हुन्छ त सूत्र? यान्त्रिक फाइदालाई अङ्ग्रेजीमा मेकानिकल एडभान्टेज भनिन्छ भाइ बहिनीहरू है। यान्त्रिक फाइदालाई हामी के भन्छौँ त, मेकानिकल एडभान्टेज भन्छौँ है। यान्त्रिक फाइदालाई मेकानिकल एडभान्टेज एमएले जनाउँछौँ। र यसको सूत्र चाहिँ यान्त्रिक फाइदा एमए बराबर लोड अपन इफोर्ट हो भाइ बहिनीहरू है। यसको चाहिँ के हो त, यान्त्रिक फाइदाको सूत्र चाहिँ लोड अपन इफोर्ट हो है। यदि सरल यन्त्र प्रयोग गरी कार्य गर्दा कम इफोर्ट लगाएर धेरै लोड उठाउन सकिन्छ भने यन्त्रले चाहिँ कामलाई सजिलो बनाउँछ र गणितीय रूपमा चाहिँ भाषामा यसलाई यान्त्रिक फाइदा भन्छौँ। यान्त्रिक फाइदालाई हामी यसरी पनि भन्छौँ भाइ बहिनीहरू, सरल यन्त्र प्रयोग गरी कार्य गर्दा चाहिँ कुनै पनि सरल यन्त्र प्रयोग गरी कार्य गर्यो भने, काम गर्यो भने कम इफोर्ट लगाएर धेरै लोड उठाउन सकिन्छ है। कम इफोर्ट लगाएर हामी के गर्न सक्छौँ त, धेरै लोड उठाउन सकिन्छ र यन्त्रले कामलाई सजिलो बनाउँछ र गणितीय भाषामा यसैलाई नै हामी के भन्छौँ त, यान्त्रिक फाइदा भन्छौँ भाइ बहिनीहरू। र यान्त्रिक फाइदाको दुई तरिकाले भन्न सक्छौँ। एउटा चाहिँ लोडलाई इफोर्टले, लोड र इफोर्टको अनुपातलाई यान्त्रिक फाइदा पनि भन्न सक्छौँ, अथवा सरल यन्त्र प्रयोग गरी कार्य गर्दा कम इफोर्ट लगाएर धेरै लोड उठाउन सकिन्छ भने यस्तो यन्त्रलाई, यसलाई चाहिँ हामी गणितीय भाषामा चाहिँ के पनि भन्छौँ, यान्त्रिक फाइदा पनि भन्छौँ भनेर भन्न सक्छौँ भाइ बहिनीहरू। र यो तपाईँहरूको इक्जाममा चाहिँ यान्त्रिक फाइदाको न्युमेरिकल आउन सक्छ भाइ बहिनीहरू है। जस्तै कुनै ढुङ्गाको चाहिँ लोड दिन सक्छ भाइ बहिनीहरू र त्यसको चाहिँ इफोर्ट दिन सक्छ, त्यसमा लाग्ने इफोर्ट दिन सक्छ। ल मानौ कुनै ढुङ्गाको लोड चाहिँ कति छ त, 200 लोड अथवा तौल, यहाँ चाहिँ केजीमा तौल पनि भन्दा पनि भयो है। कुनै पनि वस्तुको तौल चाहिँ कति छ त, 200 न्युटन छ र त्यसमा चाहिँ के लगाउने भयो त भाइ बहिनीहरू, 100 न्युटन इफोर्ट लाग्छ भने त्यसको चाहिँ यान्त्रिक फाइदा कति हुन्छ भन्यो भने हामीहरूले सूत्र के प्रयोग गर्ने त, यान्त्रिक फाइदा बराबर लोड अपन इफोर्ट भन्ने, लोड भनेको 200 न्युटन दिएको छ, इफोर्ट भनेको 100 भन्यो भने त्यो दुईटा भाग गर्दा कति आयो त हाम्रो, कति आयो? 1 आयो भाइ बहिनीहरू है। यो नै के भयो त? यान्त्रिक फाइदा भयो भाइ बहिनीहरू। र यसको एकाइ चाहिँ हुँदैन भाइ बहिनीहरू है। यसको एकाइ, यान्त्रिक फाइदाको एकाइ चाहिँ छैन भाइ बहिनीहरू है। किन छैन? यहाँ न्युटन न्युटन क्यान्सल भयो, त्यसैले एकाइहरू क्यान्सल भइसक्यो भने यसको चाहिँ एकाइ भएन भाइ बहिनीहरू है। तसर्थ आज हामीहरूले के के पढ्यौँ भाइ बहिनीहरू? एउटा चाहिँ साधारण यन्त्रको आविष्कार कसरी भयो भन्ने पढ्यौँ भाइ बहिनीहरू। अनि सरल यन्त्र भनेको के हो भनेर पढ्यौँ भाइ बहिनीहरू है। त्यसपछि सरल यन्त्रका विशेषताहरू के के छन् भन्ने पढ्यौँ भाइ बहिनीहरू। र त्यसपछि हाम्रो के पढ्यौँ? उत्लोक सम्बन्धी, उत्लोक भने के हो त्यही सम्बन्धी केही कुराहरू पढ्यौँ भाइ बहिनीहरू। यदि तपाईँहरूले यो कुरा फेरि पनि अलि कन्फ्युज हुनुभयो भने तपाईँहरूले सामुदायिक रेडियो पश्चिम आवाजको पेजमा गएर तपाईँहरूले त्यहाँ चाहिँ अवश्य पनि भेटाउन सक्नुहुनेछ भाइ बहिनीहरू। सामुदायिक रेडियो पश्चिम आवाजको वेबसाइट radiopaschimawaz.org.np मा चाहिँ के गर्ने, टाइपिङ गर्ने र त्यहाँ चाहिँ अवश्य पनि यी भिडियो, यी अडियो क्लासहरू अवश्य पनि हेर्न मिल्छ भाइ बहिनीहरू, त्यहाँ गएर हेर्ने भाइ बहिनीहरू। र आजको हाम्रो चाहिँ निर्धारित समय सिद्धिसकेको छ भाइ बहिनीहरू। त्यसैले तपाईँहरूले भोलि चाहिँ हामी यसै समयमा चाहिँ नयाँ सेसन लिएर आउनेछौँ भाइ बहिनीहरू। त्यतिको लागि अहिलेको लागि हामी अहिले बिदा हुन्छौँ। हस्त, नमस्कार भाइ बहिनीहरू।
आदरणीय श्रोता, भर्खरै यहाँहरूले सुन्नुभयो कक्षा 8 को अनिवार्य विज्ञान विषयको आजको कक्षा। लम्कीचुवा नगरपालिकासँगको सहकार्यमा सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्जले उत्पादन गरेको यो कार्यक्रम प्रत्येक दिन तपाईले यसै समयमा सुन्दै आइरहनु भएको छ। भोलि नयाँ कक्षाका साथ उपस्थित हुनेछौँ। आजका लागि कार्यक्रम रेडियो स्कुलबाट हामी सबै बिदा हुन्छौँ। नमस्कार।